प्रिय दर्शक, आज म एक यस्तो व्यक्तिको बारेमा जानकारी गराउन जाँदैछु जसले हरेक शैलीका गीतलाई उत्तिकै न्याय गरी गाउनुका साथै आफूलाई एक कुशल कम्पोजर र गीतकारको रूपमा सम्पूर्ण विश्वमा चिनाउन सफल भएका छन्। आउनुहोस् प्रिय दर्शक, आजको भिडियोमा हामी लोकप्रिय नेपाली गायक सुगम पोखरेलको जीवनीलाई नजिकबाट नियालौं। सुगम पोखरेलको जन्म विक्रम सम्वत 2036 साल असोज 4 गते मोरङ जिल्लाको मंगलबारेमा भएको हो। उनको बुबाको नाम एकनाथ पोखरेल हो भने आमाको नाम शारदा देवी पोखरेल हो। उनको विवाह लिजा पोखरेलसँग भएको थियो। अहिले उनीहरूको एउटी छोरी पनि छिन्। उनको नाम भने एन्जेलिजा पोखरेल हो। सुगम पोखरेलले आफ्नो विद्यालय तहको पढाइ सेन्ट जोसेफ स्कुलबाट पूरा गरेका हुन्। एसएलसी सकेपछि उनी उच्च शिक्षाको लागि काठमाडौँ आएका थिए। काठमाडौँमा आएपछि उनी रत्न राज्य लक्ष्मी क्याम्पसमा भर्ना भए र त्यहाँबाट उनले +2 र ब्याचलर पास गरे। पछि उनले त्रिभुवन विश्वविद्यालयबाट पत्रकारितामा मास्टर डिग्री गरेका छन्। सुरिलो स्वरका धनी गायक सुगम पोखरेल सानैदेखि गायनका शौखिन थिए। त्यसैले पनि होला उनी विद्यालयमा आयोजना हुने विभिन्न कार्यक्रम तथा साथीभाइको जमघटमा पनि गीत गाएर सबैलाई मनोरञ्जन गराउने गर्दथे। एसएलसी उत्तीर्ण गरे पश्चात मोरङबाट काठमाडौँ आएपछि सुगमलाई सङ्गीत क्षेत्रमा नै केही गर्नुपर्छ भन्ने सोच आयो। तर उनमा त्यसबेला रहर सिवाय केही थिएन। उनी अनामनगर घट्टेकुलोमा रङ्गकर्मी दाई सुनिल पोखरेलसँगै डेरामा बस्थे। सुरुवातको समयमा सङ्गीतको बाटोमा अघि बढाउन उनलाई उनै दाई नै सहयोगी भएका थिए। कलेज पढ्ने क्रममा उनले सुदिन पोखरेललाई भेटे। त्यसपछि उनीहरू गीत रेकर्ड गर्ने निर्णयमा पुगे। 2052 सालको कुरा हो। सुनिल दाईले दुवैलाई मैतीदेवी स्थित गायक तथा सङ्गीतकार आभास फुयालको नाद रेकर्डिङ स्टुडियोमा पुर्याए। त्यहाँ उनीहरूले म माया गर्छु बोलको गीत रेकर्ड गरे, तर त्यो गीत सुपर फ्लप भयो, कतै बजेन। त्यसपछि रेकर्ड गरेका अरू दुईवटा गीत पनि चलेनन्। बिस्तारै सुदिन पढाइतिर लागे, तर सुगमले भने गीत गाउन छोडेनन्। उनले सङ्गीतमा अब अझै गहिरेर लाग्नुपर्छ भन्ने सोचेर अघि बढे। समय बित्दै गयो। उनी विक्रम सम्वत 2055 सालमा रेडियो सगरमाथामा लाइब्रेरियनको रूपमा जागिरे भए। त्यस क्रममा उनले दोहोरी गायकदेखि पप गायकसम्मलाई भेट्ने अवसर पाए। त्यस यात्रामा उनले फरक विधाको गीत सङ्गीत बुझ्ने मौका पाए। रेडियो सगरमाथाको 13 वर्षे यात्रामा उनले नेपाली समाज र गीत सङ्गीतलाई नजिकबाट बुझ्न पाए। त्यसबाट उनलाई आफ्नो जीवन र साङ्गीतिक करियर अघि बढाउन सजिलो भयो। 2052 सालदेखि गाउन थाले पनि 2057 सालसम्म उनको साङ्गीतिक यात्रा असफल नै रह्यो। बिस्तारै गीत सङ्गीतमा सङ्घर्ष गर्दा गर्दै उनै सुरुवातका असफल गायक सुगमको जीवनमा 2058 सालले बहार ल्याइदियो। मेरो संसार तिमी नै हौ, फेरि त्यो दिन सम्झन चाहन्न गीतको सिङ्गल ट्र्याक एफएमबाट रिलिज गर्दा उनले थामी नसक्नुको लोकप्रियता पाए। त्यसको अर्को वर्ष उनले पहिलो एल्बम हाइवे निकाले। प्राय पप गीतमै रमाउने सुगम पोखरेल केही वर्ष यता फिल्मका गीत पनि गाइरहेका छन्। उनले पप गीतसँगै अरू किसिमका गीत गाउने परिचय पनि बनाउँदै गएका छन्। पछिल्लो समय उनले नेपाली चलचित्रका गीतहरूबाट पनि चर्चा र माया बटुलेका छन्। मेरो संसार नामक गीतबाट साङ्गीतिक दुनियाँमा प्रवेश गरेका सुगम पोखरेल वर्तमान नेपाली सङ्गीत जगतका खम्बाका रूपमा परिचित छन्। मेरो संसारपछि सुगम पोखरेलका हिट गीतका लस्कर लागे। फेरि त्यो दिन, मायाको बाटो, कति दिन बिते, तिमी मभन्दा कोसौँ टाढा, एउटा मान्छे बिदा मागी, सम्झनामा, जाँदैछु टाढा आदि उनका लोकप्रिय गीतहरू हुन्। सुगमले सङ्गीतबाट जति चाहेका थिए त्यो भन्दा बढी पाए।
गायकका रूपमा आम छवि बनाएका सुगम एक कुशल कम्पोजर र गीतकार पनि हुन्। उनको कम्पोजमा शिव परियारले गाएको सङ्गी बोलको गीतलाई कालजयी मानिन्छ। प्रिय दर्शक, तपाईलाई यो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने यो भिडियो लाइक गरेर हाम्रो मनोबल बढाउन सक्नुहुन्छ। यो भिडियो आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला ताकि सबैले यो भिडियो मार्फत केही प्रेरणा पाउन सकुन्। यदि तपाई यस्तै भिडियो हेर्न मन पराउनुहुन्छ भने यो युट्युब च्यानल सब्स्क्राइब गर्नुहोला। साथै यदि तपाई आफूले चाहेको कुनै पनि व्यक्तिको जीवनी हेर्न चाहनुहुन्छ भने यस भिडियोमा कमेन्ट गर्नुहोला। धन्यवाद।